बिमल गुरुङलाई समय दिएर नै हाम्रो समय खेरो गयो कि ममता ब्यानर्जीको हात समातेर पाहाड छिरे।
हजुर
एजेन्डा सँगै आउनु पऱ्यो क्या, मुख मात्रै बोकेर आउनु भएन नि त। वहाँलाई त अहिले पनि सत्तामा जाउँ जाउँ लागिरहेको छ, म सत्तामा जान सक्छु भन्ने पनि लागिरहेछ।
हजुर,
अनि थापाले गर्नु सकेन म गर्छु भन्ने हो, त्यो त बिमल गुरुङ गरेर पनि देखाएको नि त, धम्की सम्की गरेर है दे भन्न सक्छ नि त, त्यो सिस्टम हो र नि त। अङ्ग्रेजले पनि हेपेरै दलेरै गयो, बङ्गालले पनि दलि नै रहेको छ, केन्द्रले पनि दलि नै रहेको छ, अब हाम्रै मान्छेले पनि दलिरहेको छ।
दलिरहेको छु।
यत्रो वर्ष भयो 86देखि अहिलेसम्म दलेर ल्यायो होइन, दल्दा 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 मानिसहरू एक प्रकारका बनिए।
हजुर हजुर, तपाईँलाई बिमल गुरुङको प्रसङ्ग झिक्नु थियो होइन, बिमल गुरुङले फेरि समय माग्नुहुन्छ, मलाई एकपल्ट मौका दिनुहोस्, म पहाड बदलाइदिन्छु भन्नुहुन्छ।
हजुर, बिमल गुरुङलाई समय दिएर के हुन्छ र?
हजुर हजुर हजुर,
मलाई लाग्दैन बिमल गुरुङलाई समय दिएर, बिमल गुरुङलाई समय दिएर नै हाम्रो समय खेरो गयो कि खासमा।
होइन मौका माग्नुहुन्छ नि एकपल्ट होइन मैले।
उहाँले त माग्छ नि त, वहाँलाई त अहिले पनि सत्तामा जाउँ जाउँ लागिरहेको छ, म सत्तामा जान सक्छु भन्ने पनि लागिरहेछ।
हजुर
तर एक प्रकार एकछिन तपाईँले गम्भीर भएर सोच्नुहोस्, दिल्लीमा मुद्दा बोकेर बसिरहेको बेलामा सारा मुद्दा त्यागेर प्रशान्त किशोर जो चाहिँ ममता ब्यानर्जीको रणनीतिकार थिए, तिनको भनाइमा लागेर तिनी ममता ब्यानर्जीको हात समातेर पाहाड छिरे। त्यसको मतलब के? त्यसै छिरेको मात्रै होइन क्या यो। त्यसको मतलब के भन्दाखेरि अब ममता ब्यानर्जीले छिराएको मान्छेले पहाडमा ममता ब्यानर्जीसँग लड्न सक्छ? लड्न सक्ने भए त यही 5 डिसेम्बरको मुद्दालाई लड्न सकिहाल्थ्यो नि। एउटा सिम्पल उदाहरण हो त्यो। बोनसकै बारेमा लड्न सक्थ्यो, टिस्टाकै बारेमा लड्न सक्थ्यो, चियाबारीकै बारेमा लड्न सक्थ्यो, मिनिमम वेजकै लागि लड्न सक्थ्यो, भयो नि त।
उहाँले अहिलेको सत्ताले के गर्नु सकेन है, म भएको भए यो बोनसको झमेलै हुन्थेन भन्ने कुरोहरू क्या, म आएँ भने म सबै सुधारिदिन्छु, राम्रो गरिदिन्छु भन्नुहुन्छ नि,
कसरी?
त्यो त कसरी
त्यो भन्नुभन्दा अगाडि त हामीलाई बताउनु पऱ्यो नि त कि चियाबारीलाई चाहिँ हामीले यसरी पुनर्जीवित गर्छौँ, पुरानो बोटहरू मरेर गइसक्यो, सब उँधोको मालिकहरू आउँदैछ, उँधोको लिज छ, लिज यसरी खारेज गर्छु, चियाबारीको बारेमा बन्नेको कानुनहरू यस्तो यस्तो छ, म त्यहाँ त्यहाँ रिफर्म ल्याउँछु होइन, अनि यसको अर्न केबाट भइरहेको छ, मालिक फेर्छु। त्यो भन्यो भने पो हामीले एजेन्डा सँगै आउनु पऱ्यो क्या, मुख मात्रै बोकेर आउनु भएन नि त। सक्छन् बिमल गुरुङले चियाबारी बचाउने एउटा भविष्य माने योजना बनाएर होइन बोलेको कहीँ पनि देख्नु भएको छ तपाईँले? अनि थापाले गर्नु सकेन म गर्छु भन्ने हो, त्यो त बिमल गुरुङ गरेर पनि देखाएको नि त, धम्की सम्की गरेर है दे भन्न सक्छ नि त, त्यो सिस्टम हो र नि त। त्यो सिस्टम होइन।
धम्की कति सुन्छ
एउटा नेताले धम्की गरेर अथवा डर देखाएर अथवा थर्काएर दिनु एउटा कुरा हो, तर ऊसम्म भइन्जेलसम्म मात्रै त्यसरी दिँदो रहेछ मालिकहरूले, ऊ निस्किने बित्तिकै फेरि त्यसरी नदिँदो रहेछ त। अन्त सधैँभरि राखिराख्नु त्यसको लागि हामीले बिमल गुरुङलाई त्यहाँ बोनसको लागि त सिस्टम चाहिँ बनाउनु पर्छ नि होइन?
बोनसको लागि। हजुर, त्यसलाई सिस्टम बनाएको भए त्यो समस्या नहुने हो, उसको समयमा सिस्टम बनाएको भए त हुन्थेन।
अनि हुन्थ्यो त, हुँदैन थियो नि त, हुँदैन थियो नि, हुँदैन थियो।